ग्यारेन्टर मोर्गेज अथवा फ्यामिली एसिस्टेड मोर्गेज भनेको के हो त? ग्यारेन्टर मोर्गेज अथवा फ्यामिली एसिस्टेड मोर्गेज भनेको चाहिँ टिपिकल्ली यदि तपाईँको क्लोज फ्यामिली अथवा फ्रेन्ड्स कसैले चाहिँ घर किन्दै हुनुहुन्छ अनि उहाँले घर किन्दाखेरि चाहिँ उहाँको अफोर्डेबिलिटी नपुगेर चाहिँ तपाईँलाई एज अ ग्यारेन्टर युज गर्नुभएको हुनसक्छ। अनि त्यो भनेको चाहिँ यदि उहाँले केही कारणवश यदि उहाँले मोर्गेज तिर्नु सक्नु भएन भने चाहिँ तपाईँले मोर्गेज तिर्ने भनेर एज अ ग्यारेन्टर राखेको हुन्छ। र त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने के कुराहरू छ भन्दाखेरि चाहिँ तपाईँको ग्यारेन्टरमा पनि तपाईँको चाहिँ लिमिटेड लाइबिलिटी अनि अर्को चाहिँ फुल लाइबिलिटी भन्ने हुन्छ। लेट्स चाहिँ फर इक्जाम्पल 200 केको घर किन्नुहुँदाखेरि उहाँको मात्रै इन्कम युज गर्दाखेरि चाहिँ उहाँले 150सम्मको लोन ब्याङ्कले दिनु सक्थ्यो। वेयर एज तपाईँ आउनु भएपछि चाहिँ उहाँलाई एक्स्ट्रा 50,000को लोन दिनु सक्यो। लिमिटेड लाइबिलिटीमा चाहिँ तपाईँले अन्ली 50,000सम्मको मात्रै हजुरले चाहिँ रेस्पोन्सिबिलिटी हुनुहुनेछ। वेयर एज तपाईँले यदि फुल लाइबिलिटी ग्यारेन्टर बस्नु भएको छ भने चाहिँ होल 200,000को नै रेस्पोन्सिबल हुनुहुन्छ। त्यही भएर चाहिँ हजुर त्यसमा चाहिँ केयरफुल हुनुहोला लिमिटेड लाइबिलिटी अनि तपाईँको फुल लाइबिलिटीमा। अनि if you need more info, then please do not hesitate to contact me or my team.